हामी चाहिँ लाग्यो। हाई हाई।
दिनु, म खिचिदिन्छु, तपाईँ अगाडि हिँड्नुहोस्। दिनु। तपाईँ अगाडि हिँड्नु, म खिचिदिन्छु।
के भन्दै खिच्दिने?
एडले हिँड्नुहोस् न अब तपाईँ। किन क्यामेरा हजुरले तेर्सो पो गर्नुभएको छ दाइले?
तेर्सो युट्युबको लागि राम्रो हुन्छ नि त।
ओके।
हामी चाहिँ लाग्यो यो पुरानो दरबार कोरियाको चाहिँ नै पुरानोको दरबारतिर चाहिँ नै हामी लाग्यो।
तपाईँ त्यहीँ बस्नु न।
साथै अब यस दरबारतिर चाहिँ हामी लागिँदैछ। यहाँनिर फोटो सुटर फोटोग्राफमा हुनुहुन्छ हाम्रो सोनाम शेर्पा भाइ, सोनाम भाइ।
तामाङ हो दाजु।
यो चाहिँ नै पुरानो कल्चरको चाहिँ बेल्ट भजाङसिल।
तर यो वाजाङसिल रहेछ, क्यामेरा त्यता नलैजाऊ भन्नु। हानोक माउल छल्लाफक्द छन्जु, धेरै राम्रो ऐतिहासिक गाउँ कोरियाको। र आज शनिबारको दिन चाहिँ यो ठाउँमा पर्यटकहरूको धेरै भिडभाड लागेको छ।
यो चाहिँ नै पुरानो गाउँ कोरियाको 한국 옛날에 여기에서 한국 사람 많이 나타나고 역사가 있습니다. यो माउल 좋아요. साह्रै राम्रो ठाउँ कारणले गर्दाखेरि पुरानो दरबारहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ टोयलेट, सानो सानो टोयलेटहरू पनि छ यहाँनिर लगायत। हामी चाहिँ अब लागिँदैछ ओह्रालोतर्फ गएर छारा हेर्ने अरे साथीले। यो परको झर्नालाई चाहिँ देख्न सकिन्छ। बाट यो झर्नालाई चाहिँ हामी हेर्न लागि जाँदैछौँ है त। झर्ना हाम्रो
यतैबाट झर्ने होला त्यो गाउँ जान।
त्यो गाउँ जान लागि यहाँबाट झर्नु।
계단 있어요?
여기에서 계단에서 내리세요.
한옥마을 300m 있어.
300
여기에서 300m 한국말 가볼게요.
한옥마을. यहाँबाट गएन हुने रहेछ झर्नालाई।
हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी दुई भाइ चाहिँ ओह्रालो लाग्यो दाजुभाइ। हामी चाहिँ एउटा हजुरको चाहिँ
한옥마을 ऐतिहासिक गाउँ
को चाहिँ भ्रमण गर्दैछौँ। हामी चाहिँ नि नेपालबाट चाहिँ पर्यटक मन्त्रीको रूपमा चाहिँ आएको छौँ दाजुभाइहरू। अब अहिले चाहिँ हामी लाग्यौँ
कोरियाको 한옥마을
हानोक माउल चाहिँ सालफोगो छाल ख्याङमी थैगो 여기에서 내려가시면
चाहिँ हामी चाहिँ दाइ नेपालको पर्यटन संस्कृति तथा कोरियाको पर्यटन संस्कृति चाहिँ कतिको फरक छ त, कोरियाको संस्कार र नेपालको संस्कार भनेर हेर्न आउँदैछौँ होइन।
हामी चाहिँ जाँचबुझ गर्नलाई आउँदैछौँ।
जस्तै हाम्रो अब पाटन दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर जस्तै कोरियाका विभिन्न फुड आइटमहरू
यहाँनिर आइटमहरू छ। यहाँनिर अब के अरे पानी खाउन पानी।
यो चाहिँ एउटा सानो दोकान।
안녕하세요. 여기에서 물 마실 수 있어요?
물?
사장님?
예,
한 병 주세요.
500원.
500원만만요. 50 रुपियाँको पानी चाहिँ किनिसकेको छौँ। 500 won, Nepali rupees 50 रुपियाँ, 50 रुपिस।
50 रुपियाँ ठिकै हो, ब्रान्डिङ राम्रो छ।
ब्रान्डिङ राम्रो छ, पानी राम्रो छ।
हामी चाहिँ खेदानुरो खालको छ।
यताबाट झर्दिउँ त,
ए
यहाँबाट त खास गाडीहरू योहरू टिप्परहरू क्या टिप्पर अरे साइकल अटो रिक्साहरू कुदाउने रहेछ।
ऊ त्यो अटो रिक्सा, अटो रिक्साको त यहाँ त ब्रेक लागेन भने त जाला छ गएर गुरुङ।
गुरुङ जान सक्छ। यहाँ हानबोक अझ छ, यो हानबोक
यो एउटा सानो फोक्फो पनि रहेछ यहाँनिर।
फोक्फो यकिन फोक्फो यसरी
ल तपाईँ आउनुहोस्, म यहाँ खिचिदिन्छु फोक्फोको दृश्य चाहिँ। अब चाहिँ हामी दाजुभाइ चाहिँ फोक्फोतिर जाँदैछौँ। यो चाहिँ हाम्रो दक्षिण ललितपुरको सिम्बा फलको सानो
हुन्छ
खोङसाजुङ। 여기에서 खा면 안 돼요।
लान पनि सक्छौ नलान पनि सक्छौ भन्दाखेरि
यताबाट चाहिँ जान मिल्ला जस्तो छ। यो चाहिँ हाम्रो दक्षिण ललितपुरको सिम्बा झरनाको सानो भाइ हानोक झरना, यसलाई चाहिँ कोरियन भाषामा चाहिँ फोक्फो।
देख्न सक्नुहुन्छ।
आने यहाँ चाहिँ एउटा जानकारीमूलक सूचना पनि दिएको छ।
आने चाहिँ मित्रची
नमज थाछिल उइहमिसुनि।
넘어지면 안 돼 भनेको
यहाँ चाहिँ के लेखेको छ भने चिप्लेर लड्ने र चोटपटक लाग्ने खतरा भएकोले धेरै नजिक चाहिँ नजानु होला भनेको छ है दाजु। चिप्लेर लडिन्छ भनेको भएर धेरै नजिक नजानु होला है उइहम।
झरनाको पानी
ये
टाढैबाट खिच्ने हो क्या।
यो त भिडियो मात्र भइरहेछ त अनि। हाम्रो अनि दर्शकवृन्दहरू हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब र लाइक गरिदिनु होला। दाइ हाम्रो युट्युब च्यानलको नाम भनिदिनुहोस् न एकचोटि। हाम्रो युट्युब च्यानलको नाम
आइएमके चाहिँ कोरियन न्यु भर्जनमा आउँदैछ।
न्यू भर्जनमा होइन, लाइक र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै डेली भ्लगहरू आउँछ केही महिनाको लागि। यसमा चाहिँ एउटा भरे ब्याकग्राउन्ड म्युजिक चाहिँ दामी हाल्नु है त। यप्पो यप्पो।
अब हामी जाँदैछौँ पुरानो घरहरू
यो चाहिँ कोरियाको पारम्परिक गाउँहरू। अब यतैबाट गाउँ छिरौँ होला है।
हो।
अनि यो तपाईँलाई एउटा सानो इन्टरभ्यू लिन चाहेँ मैले।
हजुर भन्नु न।
हजुरलाई चाहिँ यो छल्ला फोक्दोको यो छन्जु, यो त एउटा यिनीहरूको अब प्रान्तीय राजधानी जस्तै पनि भयो।
हो,
र यहाँको ऐतिहासिक गाउँमा आउँदा चाहिँ तपाईँलाई नेपालसँग केही मिल्दोजुल्दो त्यस्तो केही संस्कृतिहरू, पारम्परिक घरहरूमा चाहिँ त्यस्तो केही सेम सेम के अब हुन्छ नि, उस्तै केही पाउनुभयो कि केही अलिक फरक पाउनुभयो यो संरक्षणहरू गरेको देख्दा?
यहाँनिर अगाडि देख्दै हुनुहुन्छ होला, यो चाहिँ नै यो घरको धुरी चाहिँ नै पुरानो चाहिँ नै यो नेपालको चाहिँ नै एकदमै शैली भन्छ नि होइन, त्यो शैलीमा बनेको उस्ता उस्तै छ।
हजुर हजुर, पुरानो उस्तो उस्तै। हजुर हजुर हजुर
तर यो चाहिँ सिमेन्टेड हो, टाइलको, यो चाहिँ नेपालको पनि टाइलकै हो।
हजुर हजुर,
सबै उस्ता उस्तै संस्कृति, हावापानी पनि उस्ता उस्तै, तर विकास अलिकति छुट्टै।
उस्तै। हजुर,
यहाँ देखाउनु सक्नुहुन्छ, यहाँनिर चाहिँ यो चाहिँ परालको छाना, तर यो परालको चाहिँ तर परालको छाना चाहिँ उनीहरूले कलर गरेर बनाएको रहेछ।
यो चाहिँ परालको। हजुर, यो चाहिँ हाम्रो पहिलाको जस्तै। हजुर, र यो चाहिँ चुरोट पिउन पनि नहुने रहेछ है यहाँ चाहिँ।
यो चाहिँ वास्तवमा सुतीको हो। होइन,
थाम्बे फ्युमेन आन्दे हो। हजुर, यो चाहिँ एकदम पारम्परिक गाउँहरू,
सबै यहाँनिर यो केबाट बनायो? परालबाट खन्छ।
परालै हो, खन्चो।
여기에서 식신 가야 돼।
ए अनि अरू चाहिँ यहाँको मानिसको कार्यस्थलको बोली वचन र यो बाहिर भेट भएको मानिसको बोली वचनमा चाहिँ हजुरले के अन्तर पाउनुभयो?
आकाश पातालको फरक छ।
आकाश पातालकै फरक छ कार्यस्थलको बोली बेहोरा र बाहिरी।
अब जस्तै शिक्षित मानिस र अशिक्षित मानिसमा धेरै फरक छ नि त।
हजुर हजुर हजुर,
हामी चाहिँ त्यसमा पनि चाहिँ के हो भन्दाखेरि चाहिँ कामदार मजदुर, अब हाम्रो देशमा चाहिँ केही गर्नु नसकेर अब कामै नभएर चाहिँ बेरोजगार नभएर चाहिँ आएको मान्छे हो नि त, त्यस्तो ठान्छ नि त उनीहरूले त।
कामदार। हजुर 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 हजुर
त्यो भएको कारणले पनि बोली चाहिँ नि हामीले चाहिँ एकदम तल्लो निरीह आँखाले चाहिँ हेर्छ कोरियनहरूले।
हजुर
तर त्यस्तो भए पनि एकदमै चाहिँ नि
हजुर,
यहाँको मान्छेहरू चाहिँ दयालु चाहिँ हुन्छ। किन भन्दाखेरि यहाँको भाषा संस्कृति पनि त्यस्तो त्यस्तै छ। यिनीहरू पनि चाहिँ अन्तर्राष्ट्रियहरू विदेशीबाट चाहिँ नि एकदमै पीडित शोषित भएको हुनाले चाहिँ नि
पीडित छ हो। जापानबाट पनि यिनीहरू चाहिँ दमन भएको, कुनै बेला शासन गरेको।
दमन शोषण यहाँको महिलाहरू चाहिँ नि एकदमै शोषण पीडित भएको हुनाले चाहिँ नि यिनीहरूलाई चाहिँ नि महिलाहरूसँग चाहिँ एकदमै होसियार हुनुपर्ने हुन्छ यहाँको महिलाहरूसँग चाहिँ।
हजुर हजुर। तर जम्मा कति यो 160 वर्ष पनि भएको छैन होला यिनीहरू यो युद्धबाट ऊ भएको छ। 100 वर्षमै उहाँ यति फरक भयो, 100 वर्ष नि पुगेको छैन होला।
100 वर्ष पुग्यो होला अब लगभग भनेपछि 1900तिरबाट 1900
त्यो युद्ध सङ्कटकालबाट यति माथि पुग्नु। हजुर,
समथिङ यस्तै यस्तै
यिनीहरूले अब लगभग लगभग मैले सुने अनुसार पढे अनुसार चाहिँ 1960बाट चाहिँ आफ्नो विकासको फड्को मारेको, एउटा औद्योगिक क्रान्तिमा गएको होइन।
हो।
त्यही चाहिँ 1960को दशकदेखि चाहिँ अब अन्तर्देशीय व्यापारहरू भयो, अब विभिन्न उत्पादनहरू गर्ने कम्पनीहरू खोल्नेमा चाहिँ कृषि क्रान्तिदेखि औद्योगिक क्रान्ति पनि भएको भन्ने जानकारी छ।
1960।
यो सम्बन्धी चाहिँ हजुरलाई केही जानकारी छ?
चाहिँ कोरियाको चाहिँ अब विकास भन्दा चाहिँ बाटो विकास लगायतको चाहिँ बाटो विकास सँगसँगै चाहिँ नि
हजुर हजुर, शिक्षामा पनि धेरै अगाडि छन्।
शिक्षामा पनि धेरै
हजुर,
प्र्याक्टिकल रूपमा भनेको चाहिँ
प्र्याक्टिकल। यो चाहिँ उहाँहरूको पारम्परिक ड्रेस भयो, कपडा। हजुर, र अहिले चाहिँ उहाँहरूले यो विशेष चाडबाड अथवा विवाह समारोहमा मात्रै लगाउने
फेरोने इच्छा आयो गनुन मेङजल छुसकिन सलार काठुन मेङजल
म्याङ्जल चुसक चाडबाडहरूमा मात्रै लगाउने भए।
옥시에 좋은 한국 사람
अनि यो ठाउँमा आउँदै गर्दा चाहिँ हजुरलाई यहाँको प्राचीन गाउँ देख्दा चाहिँ हाम्रो नेपालको कुनै प्राचीन गाउँ दरबार केहीको याद आयो?
ललितपुर भक्तपुर
ललितपुरको पाटन दरबार, भक्तपुरको पचपने झ्याले दरबार, काठमाडौँको बसन्तपुर दरबार, हजुर, गोर्खा दरबार, बौद्ध, हजुर, गढी, मकवानपुर गढी, त्यस्तोहरू चाहिँ याद आयो है।
झ्याले दरबार भक्तपुर दरबार त्यस पछाडि चाहिँ बौद्ध गोर्खा दरबार हेटौडाको माथि गढी त्यस्तोहरू याद आउने धेरै।
अनि यो पनि एउटा टुरिस्टको लागि अट्र्याक्सन, यो चाहिँ अटो रिक्सा, यो चाहिँ हाम्रो विशेष गरी तराई बेल्टमा चल्ने।
तराई बेलको अब चाहिँ हामी चाहिँ अघि यताबाट गएको थियौँ, अब अहिले हामी चाहिँ यता फर्किने होला नि।
हजुर हजुर, हुन्छ। अब यहाँ जातो पनि छ है, जातो सँगसँगै कलकलाउँदो पानी पनि छ।
जातो घुम्छ
घुम्छ घुम्दैन? ए घुम्छ।
घुम्दो रहेछ, जातो घुम्दो रहेछ। यो चाहिँ एक किसिमको जातो चाहिँ,
यो जातो हो होइन, घुमाउनुहोस् त फेरि एकचोटि।
यो चाहिँ जातो क्या, यो हाम्रो नेपालको जस्तो जातो। यो चाहिँ के अरे जातो होइन, यो के अरे यो घट्टा,
घट्टा, पानी घट्टा, यो चाहिँ हाम्रो घराइसी उसमा गेडागुडी पिस्ने पानी जस्तो त कस्तो हो।
पानी घट्टा। यो नेपाल त कथा हो।
ताङखोङ ओक्सुसु न
ओक्सुसु खोरी।
ओक्सुसु ताङखोङ। यहाँ चाहिँ धेरै नानी बाबुहरूले चाहिँ कोरियन ड्रेस लगाइरहेका छन्।
आज हानबोक नलाउने हो हामी चाहिँ, हानबोक
हजुर हजुर, हानबोक के गर्ने, लाउने कि नलाउने? नलाउ होला, लाएर नि कहाँ जानु छ र यसो थोप्रा।
एकछिन हो, कता पाउँछ हानबोक।
त्यही त उतातिर जति चाहिँ चलेर है, तरबारै बोकेर हिँडे नि पाउँछ नि पाउन त।
ल
ओके, हाम्रो यो युट्युब भ्लग चाहिँ कहिलेसम्म अपलोड हुन्छ?
यो भोलि
भोलिमा आउँछ। र साथै हुनुहुन्छ हाम्रो दाजु, आदरणीय दाजु एमके राई, चामलिङ राई।
नाचरिङ राई, नाचरिङ राई
हजुर, नाचरिङ, नाचरिङ राई, चामलिङ राई, फरक फरक भयो। यो चाहिँ तपाईँहरूको राई जातिभित्रको एउटा थर भयो।
फरक फरक
हजुर, यो थरहरू बिचमा चाहिँ तपाईँहरूको विवाह चल्छ, मजाले चल्छ।
मजाले चल्छ। हाम्रो 4 भाइ 6 भाइ 12 भाइ हुन्छ, त्यो बाहेकको चाहिँ अरू चाहिँ चल्छ माउलीहरू
हजुर, त्यो 4 भाइ 6 भाइ 12 भाइमा चाहिँ तपाईँको रगतको नाता भयो, अलिक टाढै भए पनि।
रगतको
हजुर, अनि नजिकको चाहिँ विवाह चल्यो।
चल्यो, रगतको नाता आमा बाउको नाता बाहेकको अरू दिदी बहिनी यसरी चल्छ।
हजुर, चल्छ है।
फुलहरू चाप फुल, यो चाहिँ चाप फुल, चाप हो यो, चाप हो,
चाप चापै हो, यस्तो हुन्छ? मैले त नेपालमा देखेको छैन है दाइ चाप फुल, सुन्न चाहिँ सुनेको हो होइन, देखेको छैन।
चाप।
र हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो चाहिँ मोटरसाइकलै मोटरसाइकल हुन्छ भने यहाँ चाहिँ कारै कार, आफ्नै देशको उत्पादन भएकोले पनि यहाँ सस्तो होला।
माटोको भाँडा,
माटोको भाँडा गमला।
माटोको भाँडा है। अगाडि
अनि यहाँ चाहिँ अहिले परम्परागत साथसाथै पश्चिमी फेसन शैली पनि धेरै छ है यहाँको, धेरै छ अहिले चाहिँ।
धेरै छ, धेरै। अब हामी यहाँबाट चाहिँ नि के गर्न सक्छौँ,
हामी दाहिने ओरनचोक, देब्रे ओइनचोक, अँधिरो
अब यताबाट निस्केर जाने होला नि। अघि हामी त्यहाँबाट आएको
हुन्छ। बस पाउँछ पाउँदैन?
बस पाउँछ।
कताबाट आएको हामी अघि?
हामी अघि यहीँबाट पसेको नि।
म त झुक्किन्छु हो, पहिलोचोटि आएको होइन। अब म चाहिँ कोरियाको एकदम विकट गाउँदेखि आएको भएर यो ठाउँमा आउँदा चाहिँ अलिकति मलाई झुक्किन्छ।
अनि भाइलाई अब म लिनु पर्यो क्या इन्टरभ्यू।
हजुर,
भाइलाई चाहिँ आजको योमा कस्तो लाग्यो त, के अरे यहाँको चाहिँ नि हानोक माउल यो छन्जुको स्थित पुरानो गाउँमा आउँदा चाहिँ कस्तो अनुभव लियो त भाइले?
मलाई चाहिँ यो हानोक माउलमा पुरानो गाउँमा आउँदा चाहिँ मङ्गल बजारको याद आयो, ललितपुर जिल्लाको पाटन दरबार स्क्वायर मङ्गल बजार।
हो।
र घरहरूको छानो हेर्दा चाहिँ हाम्रो जुनसुकै नेपालीको जुनसुकै बेल्टको पनि छानो चाहिँ उस्तै उस्तै भएकोले नेपालको पनि पुरानो पुरानो गाउँ यस्तो संरक्षणमा चाहिँ छैन। अहिले चाहिँ हाम्रो चाहिँ बसाइसराईको कारणले गाउँहरू चाहिँ खाली भएर हामी चाहिँ सहरीकरणमा अलिकति सहर बजारतिर पुरानो पुरानो मौलिक घरहरू चाहिँ मासिँदै गएको छ। यसरी संरक्षण गर्ने हो भने चाहिँ योभन्दा नि धेरै गाउँ भएकोले चाहिँ नेपालमा चाहिँ अझ पर्यटक भित्राउन चाहिँ सकिन्छ, अझै सकिन्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
सकिन्छ, भन्ने
तर नेपाल सरकारको यो प्रति कुनै धारणै छैन,
छैन, छैन, बोल्नै सक्दैन,
बोल्नै सक्दैन नेपाल सरकार चाहिँ।
त्यो भएको कारणले
अब के भन्ने, आफ्नै भ्रष्टाचारमा व्यस्त छ। र यहाँको सरकार चाहिँ कसरी हुन्छ जनतालाई सुख शान्ति दिउँ, जनतालाई अझ देशको लागि अझ अगाडि बढौँ, आज 5 रुपियाँमा बेचेको सामान भोलि 3 रुपियाँमा बेचौँ, अझ धेरै उत्पादन गरौँ भन्ने चाहिँ यिनीहरूको कन्सेप्ट छ।
आफ्नै जनता लगायत देश भन्ने हो
तर हाम्रो नेपालको कन्सेप्ट चाहिँ जनताले कृषकले उत्पादन गरेको सागसब्जी कुहाइदिन्छ,
कुहाइदिन्छ। त्यसपछि अन्तर्राष्ट्रिय विभिन्न रासायनिक युक्त केमिकल युक्त चाहिँ के त यो उत्पादन नेपालभित्र हुन्छ क्या।
अन्तर्राष्ट्रियबाट ल्याएर हजुर केमिकल युक्त ल्याएर उत्पादन नेपालभित्रै आउँछ। तर यहाँ चाहिँ आफ्नो जनताको उत्पादन बिकेन भने कोल्ड स्टोरमा राखेर अफ सिजन बेमौसमीमा पनि बेच्ने गरेको पाइयो। त्यही भएर नि
त्यो मात्रै। ल धन्यवाद तपाईँलाई।
हजुर।
साथै अब हामी चाहिँ नै घर फर्किँदैछ,
र हामी घर फर्किने क्रममा चाहिँ विभिन्न दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ। हामीसँग जोडिरहनु होला, हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला।
गर्नुहोला।
हाम्रो युट्युबको च्यानलको नाम फेरि पनि हामी दोहोऱ्याउँछौँ, दाइ भन्नुहोस्,
IMK Korean new भर्जनमा छ,
लेटेस्ट भर्जन होइन,
लेटेस्ट भर्जनमा छ।
सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला। र साथै नेपालमा बस्नुहुने
सम्पूर्ण
दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ जसले चाहिँ कोरियामा आएर काम गर्ने सपना देख्नु भएको छ, जो चाहिँ कोरियन भाषा सिक्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा प्रत्येक हप्ता चाहिँ हामीले नयाँ नयाँ मोडल क्वेसनहरू अपलोड गरिरहेका छौँ।
निःशुल्क रूपमा
हजुरले निःशुल्क रूपमा प्र्याक्टिस गर्न सक्नुहुनेछ र आफ्नो अध्ययनलाई अझ अझ निखार्न सक्नुहुन्छ र हजुर EPS को इक्जामको लागि चाहिँ अझ मद्दत पुर्याउँछ भन्ने हाम्रो चाहना र हाम्रो चाहना भएकोले हजुरले लाइक र सब्सक्राइब गरेर आफ्नो कोरियन भाषालाई अझ मजबुत बनाउनु होला, अझ तिखार्नु होला,
अझ निखार्नु सक्नुहुन्छ, साथै प्रतिक्रिया पनि दिनुहोला।
प्रतिक्रिया पनि दिनु होला। अझ के गर्दा राम्रो होला, कस्तो कस्तो क्वेसनहरू हाल्दा राम्रो होला, क्लासै पनि लिनुपर्ने अवस्था छ कि के छ, हजुरहरूको सल्लाह र सुझावको लागि चाहिँ हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् होला। हाम्रो एडमिनज्यूले चाहिँ हजुरहरूको समस्या चाहिँ छिटोभन्दा छिटो समाधान गर्ने तर्फ छौँ। र अध्ययनको लागि एकदम राम्रो राम्रो क्वेसन मोडलहरू चाहिँ अपलोड हुने भएकोले, प्रत्येक हप्ता अपलोड हुने भएकोले चाहिँ हजुरले प्र्याक्टिस गर्नको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। सम्पूर्ण मोडल क्वेसनको एन्सर चाहिँ हजुरले अन्तिममा भिडियोलाई आरामले हेरेर तपाईँले क्वेसनलाई एकदम मजाले
माझीमा लास्टमा
प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् र मिल्यो मिलेन अथवा कति मिल्यो भनेर चाहिँ हेर्नलाई चाहिँ।
साथै हाँस छ यहाँनिर,
र माथि एउटा भयङ्कर ठुलो पुल पनि रहेको छ।
भयङ्कर पुल पनि रहेको छ।
साथै यहाँ हेर्न सक्नुहुन्छ सहरभित्रको हाम्रो बागमती,
साथै हाँस सहरभित्र घाटमा बागमती।
सहरभित्रको हाम्रो बागमती र यो खोला हेर्नुहोस्
ओ यहाँ माछा, माछा,
कति सङ्लो छ। यहाँ माछा पनि छ, असली माछा पनि छ। यहाँ
यो माछालाई चाहिँ के अरे यो कुन चाहिँले टोकिदिएछ ल, बिरामी छ बिचरा।
कोरियन भाषामा सेङसन भन्छ। यो बिरामी छ क्या हो? यो
यति छिटो त अरू माछा आएको छ त हाम्रो छेउमा।
छैन नि, सायद यो जङ्क फुड खान दिएर पल्केको पनि हुनसक्छ
अँ त्यो पनि हुनसक्छ अहिलेको माछा होइन।
अहिलेको। ल हेर्नुहोस्, अर्को सानो माछाको बच्चा पनि आएको छ, एउटा भुरा।
के गर्छ अरे खान्छ
पानी चाहिँ एकदमै, खोला चाहिँ यस्तो सफा छ, यस्तो प्राकृतिक छ, यत्रो सहरभित्र। यो हाम्रो काठमाडौँ भन्दा नि ठुलो सहर हो, धेरै ठुलो सहर छ र तै पनि एकदम सफा छ, ढल मिसिएको छैन।
र पनि यति सफा छ, यहाँ ढल काहीँ छैन।
खोलालाई आफ्नो प्राकृतिक रूपमै छ, बगाउनु छ। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो ठुलो ढुङ्गा राखेर फड्को पनि राखेको छ। यो चाहिँ हाम्रो स्थानीय भाषामा फड्को भन्छ।
फड्को भन्छ।
र हजुरहरूको पूर्वतिर चाहिँ के भन्छ?
हाम्रोतिर पनि फड्कै भन्छ।
खोलामा फड्को छ कि छैन भन्छ, यो चाहिँ फड्को भन्छ।
सानो खोला तर माछा है।
माछा हजुर।
ल आजलाई यति, एकछिन भरे फेरि हामी जोडिनेछौँ।